कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो वैज्ञानिक अध्ययन भन्ने च्याप्टरको रिभिजन अन्तर्गत आज वैज्ञानिक सिकाइका प्रक्रियाका चरणहरू अध्ययन गर्न गइरहेछौँ। पुनः रिभिजन, कतिको याद छ तिमीहरूलाई भन्ने कुरा थाहा पाउनका लागि म एउटा यो सानो भिडियो क्लिप बनाउन गइरहेको छु। के छ कुञ्जना, ठिक छ?
ठिकै छ सर।
आज हामी के को रिभिजन भने मैले?
आज हामीले वैज्ञानिक सिकाइका चरणहरूको हामीले पढिसकेको रिभिजन गर्न गइरहेको छौँ।
राम्ररी देखा, वैज्ञानिक सिकाइका चरणहरू है। गुड, बस। अनि यो वैज्ञानिक सिकाइका चरणहरू अन्तर्गत पहिलो चरण के रहेछ भन त विद्यार्थी भाइ बहिनीहरू? पहिलो चरण वैज्ञानिक सिकाइका चरण अन्तर्गत देखाउ त, माथि देखाउ त, के रहेछ? अवलोकन रहेछ है। हो, अब्जर्भेसन रहेछ। वैज्ञानिक सिकाइका पहिलो चरण अवलोकन, एकदम इम्पोर्टेन्ट। धन्यवाद छ भाइलाई, बस। अनि अर्को चरण अवलोकन पछिको चरण के रहेछ? ए, प्रश्न गर्नु है, क्वेसनिङ। अवलोकन पश्चात हामीले वैज्ञानिक सिकाइका प्रक्रियाका चरणहरू बुझ्दाखेरि प्रश्न गर्नु जान्नु पर्यो। प्रश्नबाट हामी धेरै कुराहरू सिक्छौँ। ठिक छ, धन्यवाद छ भाइलाई, बस। अब यो अवलोकन र प्रश्न गर्नु पछिको चरण के रहेछ, कता रहेछ अब कार्ड? ए, हाइपोथेसिस है, हाइपोथेसिस एजम्सनको कुरा छ, परिकल्पना निर्माण, परिकल्पना निर्माण। ठिक छ, ठिक छ। भाइको फेस खोइ देख्यो राम्ररी? ठिक छ, ल बस। परिकल्पना निर्माण, तेस्रो स्टेप परिकल्पना निर्माण। परिकल्पना निर्माण पछि कता रहेछ अब अर्को स्टेप? परिकल्पना निर्माण पछिको स्टेप कता रहेछ? परिकल्पना निर्माण, परिकल्पना निर्माण पछि कता रहेछ? उठ त भाइ बहिनीहरू। ए ल, बहिनीको के रहेछ? तथ्याङ्क सङ्कलन विधिको छनौट है। गुड। अब कुन विधिबाट हामी तथ्याङ्क सङ्कलन गर्ने? ल्याबमा गएर हामी विभिन्न प्रकारको टेस्टहरू गर्छौँ, परीक्षणहरू गर्छौँ, त्यो तथ्याङ्क सङ्कलन विधि हो है, मेथड। त तथ्याङ्क सङ्कलन विधिको छनौट। धन्यवाद, बस। अब यो तथ्याङ्क सङ्कलन विधिको छनौट गरिसकेपछि अब के गर्नु पर्यो? कता रहेछ अर्को कार्ड? तथ्याङ्क सङ्कलन विधिको छनौट पछि कता रहेछ? युनिस, तथ्याङ्क सङ्कलन रहेछ है, डाटा कलेक्सन। डाटा कलेक्सन गर्न हामी जान्नु पर्यो। ठिक छ भाइ, ल बस। तथ्याङ्क सङ्कलन, अनि तथ्याङ्क सङ्कलन पछि को स्टेप के रहेछ भन त तथ्याङ्क सङ्कलनको? ए सिमरन थापा मगर, ल बहिनी के रहेछ? तथ्याङ्क विश्लेषण, डाटाको एनालाइसिस गर्ने हामीले, तथ्याङ्क विश्लेषण। ल अब तथ्याङ्क विश्लेषण पछि, तथ्याङ्क विश्लेषण गरिसकेपछि अब के रह्यो? तथ्याङ्क विश्लेषणपछि कता छ नतिजा है, रिजल्टको कुरा आयो। विश्लेषण गरेपछि त अब रिजल्ट त निकाल्नु पर्यो, के छ रिजल्ट? ठिक छ बहिनी, बस। रिजल्ट, अनि रिजल्ट पछि कता छ अर्को स्टेप? ए नजदिकै छ है, निष्कर्ष, कन्क्लुजन। रिजल्ट पछिको स्टेप्स हो हाम्रो कन्क्लुजन, निष्कर्ष। ल बस, धन्यवाद बहिनी। अनि निष्कर्ष पछि अब के गर्ने? कन्क्लुजन पछि यत्रो वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू हामी निष्कर्षमा पुगिसकेपछि अबको स्टेप के गर्ने अब? ए प्रतिवेदन तयार गर्ने है, रिपोर्ट। यदि हाम्रो परिकल्पना सही भयो भने, परिकल्पना हामीले उत्तर अनुमान गरेको सही भयो भने, प्रमाणित भयो भने अब हामीले रिपोर्ट बनाउनु पर्यो। परिकल्पना हाम्रो सही भएन भने, एजम्सन हाम्रो सही भएन भने, अनुमान गरेको उत्तर सही भएन भने अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? पुनः फेरि अवलोकनदेखि नै सुरु गर्नुपर्छ है एक्सपेरिमेन्ट। फेरि अवलोकनदेखि सुरु गरेर अन्तिमसम्म पुग्नुपर्छ, निष्कर्षसम्म। त त्यसैले यो जम्मै स्टेप्सहरू हामीले जान्नु पर्यो। यही स्टेप्स हामी निरन्तर गरिरह्यो भने हामीमा सिपको विकास हुन्छ। त्यो सिप भनेको वैज्ञानिक प्रक्रियागत सिपहरू हो र त्यो सिपबाट नै हामी वैज्ञानिक अध्ययन गर्न सक्छौँ। ल, म विज्ञान शिक्षक रुकेश कुमार यादव यति भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।